जन्तेबाख्रो खुवाउन पाइयो, जन्तेबोका हुनु पाइएन।
What a meme यार।
आज तिमीले के खाएको थियौ यार?
किन डर लाग्दो भन्नु, मायालु श्रीमती भन्ने नि
यस्तो हो, मायामा डराउन पाइयो, फेरि गलत काम गर्नु भएन, त्यसमा डराउन पाइयो।
भएन।
त्यो यस्तो भयो तपाईँ
भनेपछि दर्शक नै हुन्।
दर्शकमध्ये कुनै एक हो।
पुतली जस्तै उड्नु मन लाग्छ, प्लस त्यसको साथसाथै सबैले राम्रो भइसकेपछि त्यो पुतली कति राम्रो भन्छन् नि होइन, सबै राम्रो राम्रो आयौँ है हामी। ल अब कुरा सुरु गरौँ। उहाँ धेरै राम्री भएर, अहिले त राम्री हो क्या, अरू केही होइन, उहाँ धेरै राम्री भएर।
ए त्यहाँ
आज हाम्रो किवर्ड राम्री हो।
ओके, तिनजनामा सबैभन्दा राम्री को?
तिनजना राम्री, तिनजना सिङ्गल।
यति राम्री हुँदा नि सिङ्गल किन भयो त?
अब यो चाहिँ सबैजनाले पहिले बोयफ्रेन्ड छन् भन्ने सोचेर
तर यो कुरा आइरहेछ नि तपाईँको गरिमा भन्छन् म यति राम्री छु तर पनि सबले मलाई बोयफ्रेन्ड छ भन्ने सोचेर कसैले प्रपोज गर्दैन।
त्यही भएर त भन्दैछु, यसैलाई सार्क्याजम भन्छ र त्यही भएर हामी भन्दैछौँ यो हाम्रो अबको थेगो हो, हामी राम्री भएर सिङ्गल छौँ होइन त साथीहरू?
अब बोयफ्रेन्ड चाहियो हो
चाहियो कि चाहिएन? चाहिन चाहिन सक्छ,
चाहियो भन्ने बित्तिकै कहाँ पाइयो,
ल, कहाँ पाइयो तर कस्तो चाहियो त, त्यो त भन्न पाइयो नि त।
कस्तो त पाइयो, आफूले खोजे जस्तै चाहियो, राम्रो
कमल जस्तो चाहियो।
तपाईँले खोजेको कस्तो?
राम्रो, माया गर्ने, बुझिदिने होइन, धेरै किचकिच नगर्ने, अनि पछि त्यही नै हो, मनको राम्रो भए सबै राम्रो हुन्छ कि, मनबाट राम्रो हुनु पर्यो।
अब आउँछ रुसा नेउपाने भन्छ नि यस्तो केटा चाहियो अरे भनेर मिममा।
अब मेरो पालो हो, त्यही नै हो, राम्रै त हो नि होइन, माया गर्ने, बुझिदिने, अन्डरस्ट्यान्डिङ, फिल्डलाई बुझिदिने अझ मुख्य कुरा त कहाँ हो के हो नभन्ने, ए त्यहाँ हो भन्ने, ल ल त ल सानो ल जाऊ है त सुटिङमा भन्ने, किन नभन्ने।
निकनेम चाहिँ सानो भन्न पर्यो हो।
सानो त अब त्यो
अब खोजमै कमेन्टमा सानो कोकोले भन्दैछन् होला।
माया गर्नेलाई सानो त भन्ने,
अर्को मिम मटेरियल आउँदैछ है अब।
गरिमा चाहिँ तपाईँलाई चाहिँ आफ्नो प्रेमीले नि निकनेमले के भनेर बोलाइदियोस्, उहाँलाई सानो भन्नुभयो भने तपाईँलाई के भन्थ्यो?
हजुर, जे पनि भन्दै भयो, माया चाहिँ गर्नु पर्यो, त्यति हो।
जे भने नि भयो, पुचुकु पुचुकु, मायालु, चुचुलु पुन्चुलु, जे भने नि भयो, माया गर्नु पर्यो कि है।
जे भने नि भयो,
चुचुली पुन्चुली पनि
पायो मजाले,
जे निक्लेम भए पनि भयो, माया गर्नु पर्यो। फेरि मिम ल माया गर्नु पर्यो।
तपाईँले चाहिँ केही निकनेम सोच्नु भएको छ? मेरो ड्रिम बोय मात्र आओस् न, यस्तो माया गर्छु, मायाले यो नामले बोलाउँछु।
अब अहिले जन्ते बाख्रै छ, जन्ते बाख्रो भने नि भयो,
बस भने नि भयो।
जन्ते बाख्रो भनिदिने प्रेमीलाई जन्ते बाख्रो, प्रेमीले चाहिँ खुवाउने हो नि त अरूलाई जन्ते बाख्रो, अनि कहाँ उसैलाई जन्ते बाख्रो बनाएर कसले खुवाओस्?
भयो, राम्रो हो नि जन्ते, जे भने पनि भयो क्या, भनेपछि बुझ्नु न। अब जन्ते बाख्रै भने पनि भयो क्या, अब त्यो पब्लिसिटी नै भयो, आफै मिलाएर बुझ्नु न, आफै मिलाएर बुझ्नु, आफै मिलाएर बिम बनाउनु
आफै मिलाएर बुझौँ न।
भनेपछि पुरा मिमको लागि रेडी भयो
होइन। त्यो देख्दा देख्दा हुन्छ नि, त्यो बाहेक अरू बाहिर आउँदै आएन क्या मेरो आफ्नै पेजमा पनि। अनि म चाहिँ फेडअप भइसकेँ, दिक्क भइसकेँ, त्यही भएर अब नयाँ केही आओस् भनेर।
अब कस्तो चाहनुहुन्छ त तपाईँ चाहिँ? उहाँले चाहिँ धेरै किचकिच नगर्ने, अन्डरस्ट्यान्डिङ, तपाईँलाई चाहिँ कस्तो के चाहिँ हुनु भएन गरिमाको प्रेमीमा के चाहिँ हुन भएन?
हुन भएन, छोरी मान्छे हुन भएन,
के चाहिँ? नाइस वान, यो पनि मिम। ओके, अनि अरू के हुनु भएन?
त्यही हो, त्यति भएपछि पुग्यो।
हो र, त्यति कम क्राइटेरिया छैन, क्राइटेरिया छैन।
यति सिङ्गल भयो कि अब क्राइटेरिया पछि बन्दै जाने कुरा हुन् होइन। यो रमाइलो कुरा भयो। जन्ते बाख्रो चलिरहेको छ सिनेमा हलहरूमा, गर्मी एकदम धेरै छ, तर पनि एसीको चिसो हावा, हलको चिसो हावा खानलाई जन्ते बाख्रो हेर्न आउनुहोस् भन्छु।
एसीको चिसो हावा मात्रै, अनि त्यसपछि यताबाट फेरि गर्मी नै ल्याउने गरेको गालीहरू छ नि त, लगाउनु पऱ्यो कि परेन त?
गाली
उसलाई नि सिङ्गल हो कि होइन सोध्नु न,
तपाईँले पुरै मोडिदिनु भयो क्या, तपाईँ चाहिँ पीडित हो कि होइन?
के कस्तो वाला पीडित?
तपाईँको लागि सिङ्गल पीडित हो कि मिङ्गल हुनु पीडित हो? अनि तपाईँ पीडित हो कि होइन?
माया पाएपछि त मिङ्गल हुँदा नि राम्रै हो, अनि माया यदि छैन भने त सिङ्गलै ठिक।
अर्को मिमै फेरि।
अर्को भनेपछि अहिले तपाईँ माया पाएको कि नपाएको होला?
यसो मैले चाहिँ क्यारेक्टर जतिसुकै एन्टी खालको गरे पनि दर्शकबाट माया पाएको छु, सो त्यो एस्पेक्टबाट म मिङ्गल।
त्यो यस्तो भयो तपाईँ मिङ्गल।
भनेपछि दर्शक नै हुन्।
दर्शकमध्ये कुनै एक हो।
यस्तो अब उहाँको पनि हामी गोपनीयताको हकलाई कायम राखौँ होइन?
ल
होइन जो गरेको यसो यसो भए अब
यो एक्सक्लुसिभ आयो है, हामीलाई अहिलेसम्म थाहा थिएन।
हाम्रो थाहा थियो
यसो कि यिनीहरू बाहिर भ्याली बाहिर ट्राभल गर्न व्यस्त भए, अनि त्यही
त्यही बेला हो, त्यही बेला हो।
त्यही बेला हो, 2 दिन भयो त भनेपछि
बेलामा यसो अब आउँछ नि सन्देशहरू आउँछ नि, समापिकाजी तपाईँको क्यारेक्टर मन पर्यो हो, त्यो वालालाई नै मैले मायाको रूपमा लिएको छु। अब I don't know कुन क्याटेगोरीमा पर्छ केटी हो के हो कुरो, सम्मानजनक प्रेम है,
सम्मानजनक प्रेम।
सम्मानजनक प्रेम,
सम्मानजनक प्रेममा पर्छ होला, अथवा एउटा के हेरेपछि आउने हुन्छ नि, भन्न आएन हौ मलाई, वेल विसर काइन्ड अफ हो त्यो वाला।
वेल विसर।
दर्शकसँग जोडी अब।
हिरोसँग जोडौँ न जोडीलाई है। अब समापिकाले एकअर्काको भन्न पर्यो। सुरुमा गरिमाजीको जोडी चाहिँ इन्डस्ट्रीमा कोसँग बब्बाले सुहाउँछ?
यसले भन्छ, यसले भन्छ।
उहाँबाट पालो।
मलाई चाहिँ हाम्रो अरुण हुनुहुन्छ नि, Arun Chhetri, I think he is a very very talented actor आफैमा।
oh nice.
उहाँ अपकमिङ एकदमै जोस हाम्रो जेनेरेसनको एकदमै लिड गर्न सक्ने क्यारेक्टर हुनुहुन्छ, डान्स गर्न आउँछ, एक्टिङ आउँछ उहाँलाई। अनि गरिमालाई पनि रिसेन्टली मजाले चिनेको हिसाबले मेबी उसलाई अहिले तत्कालै ठ्याक्कै नाम सम्झिँदाखेरि अरुणजीसँग।
हाम्रो सँगै फिल्म पनि आउँदैछ है फेरि अरुणसँग, हन्टर भन्ने सिनेमा। हामी 10% सुटिङ गऱ्यौँ, उसलाई थाहा थिएन होला सायद, तर उसले यस्तो स्पोन्टेनियस भनिदियो कि अब मेरो आउने जोडीलाई उसले सुहाउँदो जोडी भनिदियो।
ए
I love you Samapika.
धन्यवाद, thank you, thank you गरिमा।
तपाईँको लागि चाहिँ सुहाउँदो जोडी को त? अब आउने फिल्मको कि यही फिल्मको कि अथवा अरू कुनै हिरोसँग? तपाईँलाई चाहिँ कोसँग आफ्नो जोडी बब्बाले सुहाएको लाग्छ?
अर्को मिम बनाइदिउँ, राम्री चाहिँ जोसँग पनि सुहाउँछ।
मसँग सुहाउँछ कि सुहाउँदैन
तिमीसँग?
अनि उसले क्राइटेरिया भनेछ त नो केटी भनेर अलरेडी, सो यहाँ
केटा हो
अहिलेसम्म म्युजिक भिडियोलाई पनि जोडेर लियौँ होइन, कुन चाहिँ मोडलदेखि हिरोसम्म सबैभन्दा रोमान्टिक जोडी चाहिँ को पाउनु तपाईँले?
सबै ए सबै रोमान्टिक, सबै राम्रा, काममा सबै रोमान्टिक, सबै राम्रा, सबै जोडी सुहाउने। त्योबाट बाहिर गएपछि फेरि म खासै चिन्दिनँ, लाइक प्रोफेसनल वेमा मात्रै चिन्छु, त्योबाट बाहिर पर्सनल वेमा म चिन्दिनँ खासै।
चिन्दिनँ भनिसके पछाडि तपाईँलाई पर्सनल लाइफमा चाहिँ प्रोफेसनल लाइफका हिरोहरू चाहिएन हो?
ए के हो रुषा कुरो चाहिँ?
मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ।
अर्को पाटो मलाई थाहा छ।
भन्छन् नि अङ्ग्रेजीमा डार्क साइड।
यो चाहिँ हाम्रो जन्ते बाख्रोको डायलग। हाम्रो जन्ते बाख्रो, हाम्रो जन्ते बाख्रो चाहिँ देशभरिका सिनेमा हलहरूमा चल्दैछन्। धन्यवाद।
धन्यवाद। तपाईँले भन्दै हुनुहुन्थ्यो नि त, उहाँलाई भन्न लागे तर त्यो एन्सर उहाँबाट खोजिराख्नु भएको थियो कि
तर उसले राम्रो भन्यो, मलाई मन पर्यो।
उहाँलाई को एक्टरसँग राम्रो देख्छ होइन त?
मेरो पनि भनिदेऊ नि त अर्कोची।
ल म भनिदिन्छु।
उसलाई त सबैसँग राम्रो नै देखिरहेको हुन्छु मैले। म्युजिक भिडियोमा पनि जोसँग खेल्यो उसँग कस्तो ठ्याक्कै पेयरिङ राम्रो देखिरहेको हुन्छ। तर पनि विशेष गरी भन्नुपर्दा मुटुमाथि ढुङ्गा राखेरै भनिहालौँ, सौगात सरसँग पनि राम्रै देखिएको थियो, सौगात सरसँग राम्रो देखिएको थियो। अनि सम्पुले भने जस्तै अरुणसँग पनि राम्रो, किनभने मैले अब अरुणलाई पनि अब गुड लुकिङ छ नि त, हुनुहुन्छ नि त अरुण पनि, अनि दुईजनाको चाहिँ राम्रो देख्छ होला। अझ हन्टरमा पनि दुईजना सँगै काम गर्दै हुनुहुन्छ। सो पक्कै पनि अब चाहिँ मार्केट खाने पालो अरूमाको
हन्टरको?
अरूमा
ए अरू
त्यही नै हो।
नाइस, अरूमा गरिमाको।
तर अहिले जन्ते बाख्राको कमल र सम्झना पनि गुड पेयरिङ, प्लस हरि र सम्झना अझ गुड पेयरिङ।
ओके, यो दुइटै पेरिङको कुरा गरिरहँदा मिलिरहेछ कि कानमा पनि पुतली बोक्नु भएको छ, यहाँनिर यहाँ पनि पुतली बोक्नु भएको छ। पुतलीसँग के फाल्टै लगाव हो कि ट्याटुकै पुतलीकै ट्याटु, कानमा पनि पुतलीकै हो, झुम्का के छ लगाव?
यस्तो हो, म आफ्नो एउटा बाउन्ड्री राखेर फ्रिडम मन पराउने मान्छे हो। मलाई त्यो फेक गरेर बोल्नु आउँदैन, जबरजस्ती राम्रो बन्नु पनि आउँदैन। जे छु त्यही छु, अगाडि छु। जसरी मलाई दर्शकहरूले पहिलादेखि चिन्नु भएको थियो, एकदम ब्लन्टली बोल्ने, चित्त दुखाउँदिनँ म, तर जे हो त्यही गर्ने, बनावटी कुरा नगर्ने। सो त्यो हिसाबले म फ्रिडम मन पराउने मान्छे हो। अनि कसैले यस्तो हुनुपर्छ, यो खानुपर्छ, त्यो लाउनुपर्छ भनेको मलाई मन पर्दैन, किनभने मलाई मेरो बाउन्ड्री थाहा छ। त्यही भएर म फ्रिडम मेरो मेन भएको कारणले गर्दाखेरि, मेरो के भन्छ motto of life freedom with boundary भएको कारणले चाहिँ मलाई पुतली जस्तै उड्नु मन लाग्छ। प्लस त्यसको साथसाथै सबैले राम्रो भइसकेपछि त्यो पुतली कति राम्रो भन्छन् नि होइन, तर त्योभन्दा अगाडिको त्यो क्याटरपिलरको जर्नी, त्यो नराम्रो घोच्ने, सबैले होइन यो नजिकै आयो भने त्यसले बिजाउँछ भन्ने त्यो सङ्घर्षको फेज कसैले नै हेर्दैन। सो त्यो दुईवटा मिनिङले चाहिँ I love हुन्छ नि अब बटरफ्लाइज।
तपाईँहरूको केही ट्याटु छ कतै? केही छैन?
छैन म छैन म छैन म इभिलाई एउटा यो चाहिँ सधैँभरि क्यारी गरेर हुन्छु।
मेरो नाम लेख्छु भन्दै चाहिँ भन्न,
एनर्जीमा चाहिँ अलिक बढी विश्वास गर्छु अनि नेगेटिभ एनर्जीहरूलाई चाहिँ टाढै राखौँ, पोजिटिभ एनर्जी मात्र ल्याउँ भन्ने हो। सो ट्याटु अहिलेसम्म चाहिँ त्यस्तो फन्ड अफ ट्याटु चाहिँ होइन म।
अब मेरो नाम लेख्छु भन्न,
हो लेख्छु,
ओके, गरिमा चाहिँ नाम लेख्ने कुरा गरिरहँदा तपाईँले अब बोयफ्रेन्ड बनाइसकेपछि अति नै माया गरिसकेपछि उहाँको नाम चाहिँ ट्याटुमा खोपिदिनुहुन्छ कि खोपिदिनुहुन्न?
त्यो त बनाएपछि भनौँला हौ।
बटरफ्लाई फ्रिडम मन पऱ्यो, अब बोयफ्रेन्ड मन पऱ्यो, यसमा खोप्नु
डिजर्भ गर्छ कि नै
अब त्यो चाहिँ बनाएपछि भन्छु म, खबर गर्छु। शरीर हो, देखिन्छ, हजुरहरूले थाहा पाउनुहुन्छ।
देखिन्छ।
अहिलेसम्म कसैको नाम छैन, त्यो पनि देख्नु भएको छ। अब भएपछि ए गरिमाको नाम भएछ, किन नाम राख्नुभयो, कसको नाम राख्नुभयो, त्यही बेला सोध्नु होला ठ्याक्कै।
यता चाहिँ ट्याटु लभर हो कि होइन?
ट्याटु लभर हो, अहिले नै चाहिँ नबनाउने प्लान हो, अलि पछि 30
यता नि मेरै नाम आउँछ फेरि।
सबतिर आफूले खर्च गरिदिने हो।
पाइ भन्न पाइ के अरे I think 30-35 वर्षपछि एउटा अलि पछि गर्छु। अहिले चाहिँ आफ्नो सकेसम्म इङ्क हालिहाल्न मन लाग्दैन अहिले नै। मन चाहिँ छ, फेरि कहाँ के राख्छु भन्ने पनि छ। मलाई औँलाहरूबाट सुरु गर्न मन छ, यहाँ आफ्नो अर्थ साइनदेखि लिएर यहाँबाट सानो सानो धेरै नदेखिने खालको भए हुन्छ।
ओके, धेरैजना पुरुषहरूको चाहिँ गुनासो आउँदै थियो श्रीमतीसँग सबै डराउनै पर्छ, डराउनै पर्छ। तपाईँहरू चाहिँ डरलाग्दो श्रीमती बन्ने कि नबन्ने श्रीमती?
किन डर लाग्दो भन्नु, मायालु श्रीमती भन्ने नि।
यस्तो हो, मायामा डराउन पाइयो, फेरि गलत काम गर्नु भएन त्यसमा डराउन पाइयो, कोही अरूलाई हेर्न भएन त्यसमा डराउन पाइयो,
भएन पाइयो।
हेर्नै पाइएन,
हेर्न इन the sense यसरी हेर्न पाइयो, यसरी हेर्न पाइएन, त्यो खालेको त्यो मिठो डर हो नि त्यो। अब बी भनेर थरथर सम्पु यार,
अति नै जलेस हो।
आज म बेसी बोली होइन, म एकदमै पोजेसिभ हो एज अ पर्सनै, म अलिकति पोजेसिभ भन्दा पनि प्रोटेक्टिभ भनौँ, एज अ फ्रेन्ड पनि हो म, एज अ पर्सनै त्यस्तो हो क्या, त्यो टक्सिक छ।
यसरी चाहिँ हेर्न पाइएन।
म भन्न खोजेको अब बुझिहाल्नु भएन हजुरले, गलत इन्टेन्सन हुनु भएन, मलाई माया गर्नु पऱ्यो, आफ्नो पार्टनरसँग लोयल हुनु पऱ्यो, that's it. अरू त हामीले कहाँ धेरै
जन्ते बाख्रो खुवाउन पाइयो, जन्तेबोका हुनु पाइएन।
आज तिमीहरूले के खाएको थियौ यार? के खाएको थियौ? के खाएको थियौ?
एकचोटि फेरि भनिदिनु न त्यो।
यही हाल्नलाई हो, म भन्दिनँ। एउटै कुरा दोहोरो तेह्रो भन्ने बानी छैन मेरो। हजुर होइन, उसलाई सपोर्ट गरेको।
बोकाहरू चाहिँ पछि लागेका छन् कि छैन?
फेरि अर्को मिम होला होइन? छैन, अहिले जन्ते बाख्रो हेर्न चाहिँ पछि लाग्नु भएको छ।
ओके, सो
बोका त दिवालीमा पछि लाग्छ नि त काटेर खाने, दिवाली
केमा?
दिवालीको बोका काट्ने भनेर हुन्छ नि।
बोका, दिवालीको बोका काट्दैन नि त, त्यो वाला बोका चाहिँ।
ए ए ए
फाइन, सो अब जन्ते बाख्रोमै छौँ, गर्मीले नै तपाईँलाई वाट फ्याफ्या भइसक्यो सबैजनालाई। सो अन्तिममा जन्ते बाख्रो हेर्नको लागि अडियन्सलाई के भन्नुहुन्छ, कसरी अपिल गर्नुहुन्छ?
सबैजनालाई धेरै धेरै माया, हजुरहरूको आशीर्वादले हाम्रो फिल्म राम्रो भइरहेको छ। प्लस आशीर्वाद मात्रै होइन, हेर्नुभएको दर्शकहरूलाई मन पनि परिरहेको छ। त्यही हो, हलसम्म आइदिनु पर्यो र एकचोटि विश्वास गरेर आइदिनु होला।